यो बाटोदेखि यता पनि, यी बहिनीहरू हिँडेको बाटोदेखि यता पनि, यो पनि भरतजीकै हो, हेर्नुहोस् है। गजबले घाँस सास यी सबै। ऊ त्यहाँ पर के का ठुल्ठुला मुड्का ल्याएर गाड्नु भएछ, त्यो के बनाएको हो थाहा भएन, के को लागि हो त्यो। पर त जङ्गलसम्म साराका सारा यो यता यो अब पर तपाईँले देख्नुहुन्छ नि यो झोलुङ्गे पुल, त्यो झोलुङ्गे पुलसम्मै उहाँले चाहिँ मजाले गर्नुभएको छ, साह्रै गजबले। उहाँबाट चाहिँ तपाईँहरू कोही यो कृषिमा काम गर्ने, खास गरी प्लान्टमा काम गर्ने त्यस्तो विचारमा हुनुहुन्छ, एसेन्सियल ओइलको काम गर्ने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईँ आजकै आजै, भोलिको भोलि नै मिले एकपटक यहाँ डुल्न आउनुहोस्, होइन? मिलेन भने तपाईँ सक्नुहुन्न त्यसरी डुल्न आउनलाई, तपाईँलाई सुविधा छैन भने यो हाम्रो भरत सरसँग चाहिँ तपाईँहरू सम्पर्क गर्नुहोस्। उहाँले धेरै कुरा चाहिँ सिकाउनु हुँदो रहेछ। धेरै यहाँ तपाईँको उहाँको डेली वेजेसमा काम गर्ने मान्छे मात्रै होलान् कमसेकम 50 जना जति, होइन? एक हिसाबले भन्ने हो भने अन्त अब हामी हरेक कुराहरू पोजिटिभली लिन जान्दैनौँ, हाम्रो त्यो एउटा गुण हो हामी नेपालीहरूको, होइन? असाध्यै नै नेगेटिभ हेर्ने, पैसा भए भइहाल्छ नि, पैसा भए हामी पनि गर्थ्यौँ नि, होइन भन्ने खालको, लुटिया होला भन्ने खालको, राज्यले देश डुबाएको होला, ठगेको होला भन्ने हिसाब हुन्छ हाम्रो, होइन? तर अरू अलि स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा पोजिटिभली हेर्ने हो भने एउटा मान्छेले आफू त कमायो कमायो, होइन? यहाँ छेउमा भरतजी हुनुहुन्न, मैले उहाँको तपाईँहरूलाई झाँक्री गरेर भन्न खोजेँ होइन। उहाँले आफू त कमाउनु नै भयो, तर अरू 50 जनाको घरको 50वटा घर त आश्रित भयो नि त। यही केस हाम्रै जस्तो केस विदेशमा हुँदो हो त, उहाँकै जस्तो केस भनेको है, हाम्रै भनेको भरतजीकै जस्तो केस विदेशमा हुँदो हो त, उहाँलाई चाहिँ राज्यले चाहिँ सम्मान त गर्छ गर्छ, कामदारको पैसा चाहिँ राज्यले तिर्दिन्छ अरू देशमा। जस्तो उहाँको 50 जना कामदार छन् भने 25 जना, अब अरूको त उदाहरण होइन, अस्ट्रेलियाको चाहिँ म एउटा उदाहरण दिन सक्छु, किनभने त्यहाँ दिपक तामाङ भन्ने, घिसिङ भन्ने एकजना साथी हुनुहुन्छ, कुलमानको भतिज पर्ने हाम्रो रामेछापे। उहाँले चाहिँ साउथ अस्ट्रेलियाको एडिलेड भन्ने ठाउँमा उहाँको 16 हेक्टरको फार्म छ। उहाँसँग मेरो कुराकानी भइरहन्छ। हाम्रो डाक्टर जित चन्दले पनि त्यहीँबाट पिएचडी गरेर आउनुभएको हो। अनि डाक्टर अरुण पनि, डाक्टर अरुण काफ्लेले पनि त्यहीँबाट, त्यतैतिरबाट पिएचडी गर्नुभएको। सायद अरुण सरले त्यो के अरे सिटी एग्रिकल्चर के भन्छ, सहरी कृषि अङ्ग्रेजीमा के भन्छ होइन, त्यसमा गर्नुभएको, सहरमा हुने खेती खास गरिकन भर्टिकल फार्मिङका कुराहरू, सोइललेस फार्मिङका कुराहरू यस्तोमा उहाँले गरेर आउनुभएको होइन। त्यो एग्रिकल्चर भन्छ नि, एग्रिकल्चर, हाइड्रोपोनिक्स, यस्ता यस्ता विषयहरू उहाँको अलिक इन्ट्रेस्टको विषय हो। त्यसमा पनि अझ त्यही होला, के अरे भर्टिकल एग्रिकल्चर हो क्या अरे उहाँको, त्यस्तो त्यस्तो खालको। र उहाँले त्यो दिपकजीले भन्नुहुन्थ्यो, उहाँसँग 18 जना कामदार छन् रे, 18 जना मध्ये 9 जनाको चाहिँ सरकारले पैसा दिन्छ भन्नुहुन्थ्यो, सरकारले तिर्दिन्छ। हाम्रोमा चाहिँ तिर्दिने होइन, सरकारले उल्टै लुट्छ, त्यही फरक छ। अब त्यो अलि नराम्रो भाषामा। यो चाहिँ दिपक स्वामीले बनाएको कटेज हो। उहाँ मलाई जिस्काएर यो तपाईँको लागि बनाइदिएको भन्नुहुन्छ, मेरो लागि त के बनाउनुहुन्थ्यो। उहाँले चाहिँ यो यहाँ दुबो खेती गर्नुभएको छ। मैले लास्ट इयर यसको भिडियो हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला यो सम्याउँदै गरेको बेला। र यो दुबो खेती असाध्यै नै यो पनि एउटा प्रफिटेबल बिजनेस हो। र यो भरत दाई र उहाँले दिपकजीले मिलेर गर्नुभएको हो। यो पनि उहाँकै यही अन्तर्गत पर्छ, यही फार्म अन्तर्गतै पर्छ। अब यतापट्टि गएपछि फार्म सकिया छैन है, तपाईँहरूले सम्झिनु होला फार्म सकियो भने हौ, अघि हामीले पर कुरा गरेको त्यता हो। अब यतापट्टि चाहिँ यहाँ एउटा रुख, यो चाहिँ बरको रुख रहेछ, काठे बर पिपल होइन। त्यसको फेदमा चाहिँ उहाँले एउटा कुटी बनाउनु भएको छ, चौतारी। त्यो पोहोर बनाउँदै हुनुहुन्थ्यो, अहिले सिद्धिएछ। अब यतापट्टि त्यस्तो भने त्यो उतापट्टि उ त्यहाँ गाई चरिरहेको छ नि, त्यो पुलको माथिल्लोपट्टि, त्यो भागमा पनि चाहिँ उहाँले अब पोहोर साल त उहाँले त्यहाँ बिराउनु भएको थियो, बिराउनु भनेको कल्टिभेट गर्नुभएको थियो, केही लाउनु भएको रहेछ, अहिले जङ्गलै रहेछ। त्यतापट्टि पनि राम्रो छ, यस्तो छ है। ल।